मुसहर बस्ती बनाउन धुर्मुस अर्थात् हास्य कलाकार सीताराम कट्टेल महोत्तरीको बर्दिवास पुगेका छन्। उनी आउने खबरले मुसहर बस्तीकी 105 वर्षीय मरनी सादा मंगलबार बिहानैदेखि खुसी थिइन्। बिहानैदेखि उनी बाटो कुरेर बसेकी थिइन् धुर्मुस आउने। धुर्मुस आएपछि उनले हातमा राखेको माला र अबिर लगाएर स्वागत गरेकी थिइन्। मरनी वर्षौंदेखि बाख्रा बाँध्ने खोरमै सुत्दै आएकी छन्। कठ्याङ्ग्रिँदो जाडोमा भुइँमै पराल ओछ्याएर बोरा ओढेर रात काट्दैछिन्। मरनीले धुर्मुसलाई भेटेपछि निकै खुसी हुँदै भनेकी छन्, हाम्रो त जीवन नै बर्बाद भएको थियो। घर बनाउन लाग्नुभयो, खुसी लाग्यो। ल बाबु, ठुलो मानिस बन्नु, यो बुढी आमाको आशीर्वाद छ। मंगलबार बिहानैदेखि मुसहर बस्ती बनाउन धुर्मुस मुसहर बस्ती आउने खबरले बर्दिवासका मुसहर बस्तीका स्थानीयहरू उनी आउने बाटो कुरिरहेका थिए। एका बिहानै दाउरा लिन जङ्गल पुग्ने मुसहरहरू मंगलबार भने धुर्मुसको स्वागतमा जुटेका थिए। कोही छिमेकीको आँगनबाट फुल टिपेर ल्याउँदै थिए, कोही माला उन्दै थिए, कोही बस्तीको सरसफाइमा जुटेका थिए। बस्तीका अगुवा सञ्जय सादा भने धुर्मुस सर कता आइपुग्नुभयो भनेर टेलिफोनमा सोध्दै सूचना सङ्कलन गरेर बस्तीका स्थानीयलाई जानकारी गराइरहेका थिए। धुर्मुसको प्रतीक्षामा बसेका मुसहरहरूका अगाडि हास्य कलाकार तथा समाजसेवी धुर्मुस पुगेपछि उनीहरू खुसीले गदगद भए। मुसहर बस्तीको माहौल निकै रोमाञ्चक बन्यो। एकाएक मुसहरहरूले खुसी भएर धुर्मुसको गलादेखि शीर्षसम्म माला लगाइदिए। निधारमा टलक्क टल्किने रातो र पहेँलो अक्षता लगाइदिए। धुर्मुस सुन्तलीको पहलमा बस्तीभित्र 3 पुस्तापछि पानी पुगेको भन्दै स्वागतमा विशेष रूपमा धाराबाट अम्खलोमा ल्याइएको पानी खुवाएर खुसियाली साटे। धुर्मुसलाई मुसहरहरूले घर घर घुमाए। धुर्मुस सुन्तलीले मुसहरको घर बनाइदिने घोषणा गरेपछि बर्दिवासका 50 घरधुरीका 270 जना मुसहरमा यो खुसियाली छाएको हो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल बस्तीको पहिलो चरणको निर्माण कामको लागि काठमाडौँबाट बर्दिवास पुगेका हुन्। स्थानीयको स्वागतले आफूहरूलाई काम गर्न निकै हौसला बढाएको धुर्मुसले बताएका छन्। मुसहर बस्तीबाट मानवता र सद्भावका लागि सहकार्य गर्दै विकासका लागि मूल फुटाउन खोजेका हौँ। मुसहर बस्तीबाट देशभरि नै समानताको र सद्भावको सन्देश जानेछ। सबैतिरका विभिन्न पिँढीमा मलमपट्टि लगाउने अभियानको थालनी हुने कुरामा म विश्वस्त छु, धुर्मुसले भनेका छन्। हामी सबै खटिएमा देश अवश्य बन्नेछ। राष्ट्र निर्माणमा यो अभियानलाई आत्मसात गर्दै सबैजना एकताको सूत्रमा बाँधिएर देश विकासमा लाग्नुपर्ने बेला आएको उनले बताए। हामीले बोक्ने गरेको भारीले देश बनाउँछ। राजनैतिक नारा लिएर धेरै पटक सडकमा आयौँ, एकपटक विकासको नारा लिएर सबैजना गाउँ गाउँ पसौँ। 2 वर्षमै देशमा कायापलट हुनेछ, उनले बताए। मंगलबार नै धुर्मुसले राजनैतिक दलका स्थानीय नेताहरूसँग मुसहर बस्ती निर्माण सम्बन्धमा अन्तर्क्रिया तथा सार्वजनिक सुनवाई समेत गरेका छन्। स्थानीय राजनैतिक दलले मुसहर बस्तीको मुहार फेर्न भारी बोक्न समेत तयार भएको सामूहिक रूपमा प्रतिबद्धतासहित घोषणा गरेका छन्। 4 करोड 78 लाखको लागतमा मुसहर बस्ती निर्माण कार्य हुँदैछ। मुसहरहरूलाई नयाँ वर्षमा नयाँ घर उपहार स्वरूप दिने योजनासहित धुर्मुस सुन्तली फाउन्डेसनले काम थालनी गरेको हो। यसअघि धुर्मुस सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोक जिल्लाको गिरनचौरमा 65 घर बनाएर स्थानीयलाई हस्तान्तरण गरिसकेको छ।
मुसहर बस्ती बनाउन धुर्मुस अर्थात् हास्य कलाकार सीताराम कट्टेल महोत्तरीको बर्दिवास पुगेका छन्। उनी आउने खबरले मुसहर बस्तीकी 105 वर्षीय मरनी सादा मंगलबार बिहानैदेखि खुसी थिइन्। बिहानैदेखि उनी बाटो कुरेर बसेकी थिइन् धुर्मुस आउने। धुर्मुस आएपछि उनले हातमा राखेको माला र अबिर लगाएर स्वागत गरेकी थिइन्। मरनी वर्षौंदेखि बाख्रा बाँध्ने खोरमै सुत्दै आएकी छन्। कठ्याङ्ग्रिँदो जाडोमा भुइँमै पराल ओछ्याएर बोरा ओढेर रात काट्दैछिन्। मरनीले धुर्मुसलाई भेटेपछि निकै खुसी हुँदै भनेकी छन्, हाम्रो त जीवन नै बर्बाद भएको थियो। घर बनाउन लाग्नुभयो, खुसी लाग्यो। ल बाबु, ठुलो मानिस बन्नु, यो बुढी आमाको आशीर्वाद छ। मंगलबार बिहानैदेखि मुसहर बस्ती बनाउन धुर्मुस मुसहर बस्ती आउने खबरले बर्दिवासका मुसहर बस्तीका स्थानीयहरू उनी आउने बाटो कुरिरहेका थिए। एका बिहानै दाउरा लिन जङ्गल पुग्ने मुसहरहरू मंगलबार भने धुर्मुसको स्वागतमा जुटेका थिए। कोही छिमेकीको आँगनबाट फुल टिपेर ल्याउँदै थिए, कोही माला उन्दै थिए, कोही बस्तीको सरसफाइमा जुटेका थिए। बस्तीका अगुवा सञ्जय सादा भने धुर्मुस सर कता आइपुग्नुभयो भनेर टेलिफोनमा सोध्दै सूचना सङ्कलन गरेर बस्तीका स्थानीयलाई जानकारी गराइरहेका थिए। धुर्मुसको प्रतीक्षामा बसेका मुसहरहरूका अगाडि हास्य कलाकार तथा समाजसेवी धुर्मुस पुगेपछि उनीहरू खुसीले गदगद भए। मुसहर बस्तीको माहौल निकै रोमाञ्चक बन्यो। एकाएक मुसहरहरूले खुसी भएर धुर्मुसको गलादेखि शीर्षसम्म माला लगाइदिए। निधारमा टलक्क टल्किने रातो र पहेँलो अक्षता लगाइदिए। धुर्मुस सुन्तलीको पहलमा बस्तीभित्र 3 पुस्तापछि पानी पुगेको भन्दै स्वागतमा विशेष रूपमा धाराबाट अम्खलोमा ल्याइएको पानी खुवाएर खुसियाली साटे। धुर्मुसलाई मुसहरहरूले घर घर घुमाए। धुर्मुस सुन्तलीले मुसहरको घर बनाइदिने घोषणा गरेपछि बर्दिवासका 50 घरधुरीका 270 जना मुसहरमा यो खुसियाली छाएको हो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल बस्तीको पहिलो चरणको निर्माण कामको लागि काठमाडौँबाट बर्दिवास पुगेका हुन्। स्थानीयको स्वागतले आफूहरूलाई काम गर्न निकै हौसला बढाएको धुर्मुसले बताएका छन्। मुसहर बस्तीबाट मानवता र सद्भावका लागि सहकार्य गर्दै विकासका लागि मूल फुटाउन खोजेका हौँ। मुसहर बस्तीबाट देशभरि नै समानताको र सद्भावको सन्देश जानेछ। सबैतिरका विभिन्न पिँढीमा मलमपट्टि लगाउने अभियानको थालनी हुने कुरामा म विश्वस्त छु। धुर्मुसले भनेका छन्, हामी सबै खटिएमा देश अवश्य बन्नेछ। राष्ट्र निर्माणमा यो अभियानलाई आत्मसात गर्दै सबैजना एकताको सूत्रमा बाँधिएर देश विकासमा लाग्नुपर्ने बेला आएको उनले बताए। हामीले बोक्ने गरेको भारीले देश बनाउँछ। राजनीतिक नारा लिएर धेरै पटक सडकमा आयौँ, एकपटक विकासको नारा लिएर सबैजना गाउँ गाउँ पसौँ। 2 वर्षमै देशमा कायापलट हुनेछ, उनले बताए। मंगलबार नै धुर्मुसले राजनैतिक दलका स्थानीय नेताहरूसँग मुसहर बस्ती निर्माण सम्बन्धमा अन्तर्क्रिया तथा सार्वजनिक सुनवाई समेत गरेका छन्। स्थानीय राजनैतिक दलले मुसहर बस्तीको मुहार फेर्न भारी बोक्न समेत तयार भएको सामूहिक रूपमा प्रतिबद्धतासहित घोषणा गरेका छन्। 4 करोड 78 लाखको लागतमा मुसहर बस्ती निर्माण कार्य हुँदैछ। मुसहरहरूलाई नयाँ वर्षमा नयाँ घर उपहार स्वरूप दिने योजनासहित धुर्मुस सुन्तली फाउन्डेसनले काम थालनी गरेको हो। यसअघि धुर्मुस सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोक जिल्लाको गिरनचौरमा 65 घर बनाएर स्थानीयलाई हस्तान्तरण गरिसकेको छ।